नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज मैले सानिमा जनरल इन्सुरेन्सको आइपिओ बाँडफाँड हुने टाइम फिक्स भइसकेको छ। भोलि बिहान 8 बजे बाँडफाँड भइरहेको छ यसको आइपिओ। त्यसको बारेमा केही जानकारी दिनेछु भने अब यो बाँडफाँड भइसकेपछि दोस्रो बजारमा सूचीकृत कहिलेसम्म हुने र त्यसपछि यसको ओपनिङ प्राइस पहिलो दिनको कारोबार कुन रेन्जमा हुनेछ त्यो रेन्ज चाहिँ मैले क्यालकुलेट गरेर देखाउनेछु, कुन रेन्जमा यसको दोस्रो बजारमा कारोबार हुनेछ र कतिसम्म पुग्नेछ। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र नयाँ लगानीकर्ता हुनुहुन्छ, अझै पनि सेयर बजारको बारेमा थाहा छैन कसरी एन्ट्री गर्ने, कसरी एकाउन्टहरू खोल्ने, कसरी आइपिओ एप्लाई गर्ने भने तल डिस्क्रिप्सनमा लिङ्क छ नेपाल सेयर बजारको, त्यो भित्रको भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यो बिगिनरको गाइडको लागि हो। सो अब स्टार्ट गरौँ। पहिला म यस कम्पनीको बारेमा बेसिक जानकारी दिन्छु। यो कम्पनी र केही दिन पहिला पनि हामीले जर्नलको पनि एप्लाई गरेको थियौँ, जनरल इन्सुरेन्स कम्पनीको, र त्यो बाँडफाँड भइसकेको छ, सूचीकृत पनि भइसकेको छ र 2 दिनदेखि कारोबार पनि भइरहेको छ। र यो पनि भोलि बाँडफाँड भएर सायद यो भोलि बाँडफाँड भइसकेपछि नेक्स्ट हप्ता यसको कारोबार स्टार्ट हुनेछ, डिमान्डमा आएर कारोबार स्टार्ट हुनेछ नेक्स्ट हप्तासम्म। आज बिहिबारको दिन र अब आइतबार सोमबारतिर यसको कारोबार स्टार्ट हुन सक्छ, किनकि बाँडफाँड हुने 1-2 दिनभित्रै कारोबार हुने गर्छ नर्मल्ली धेरै कम्पनीहरूको। र यसको बेसिक जानकारी केही दिउँ मैले। इस्यु यसले 27,30,000 किता सेयर युनिट इस्यु गरेको थियो जनरल पब्लिकको लागि र 1,20,000 चाहिँ इम्प्लोइको लागि र 1,50,000 चाहिँ म्युचुअल फन्डको लागि यसले इस्यु गरेको थियो। र इस्यु डेट अन 21 असोजदेखि लिएर 25 असोजसम्म यसले इस्यु गरेको थियो। र यसको issue manager NIC Asia Capital हो र पेड अप क्यापिटल चाहिँ 70 करोड तपाईँले हेर्न सक्नुहुन्छ। र total number of applicant 8,82,703। अहिलेसम्म नेपालकै हिस्ट्रीमा सबभन्दा बढी एप्लिकेसन अहिले यो कम्पनीको लागि परेको छ। र जसरी अहिले हामी हेर्न सक्छौँ, यो लकडाउन स्टार्ट भइसकेपछि अलिकति नयाँ लगानीकर्ताहरू धेरैजना आएको छन् सेयर बजारमा, धेरैजनाले रुचि देखाएको छन्, किनकि अरू व्यवसाय थप भएको बेला यो सेयर बजारमा अलिकति भयो नि इन्कम भइरहेको छ, त्यसैले धेरैजना नयाँ लगानीकर्ता पनि आएको छन् सेयर बजारमा। त्यसैले अहिले एप्लिकेसन हामीले धेरै हेर्न सक्छौँ। गएको वर्षसम्म हामी 3,80,000, 70,000 अथवा 4 लाखसम्म एप्लिकेसन आउने गर्थ्यो कुनै पनि कम्पनीको आइपिओमा भने अहिले चाहिँ 8,82,000 भनेपछि अब अर्को आउने कम्पनीमा 9 लाखसम्म पनि आउन सक्छ एप्लिकेसन। सो अब पर्ने चान्सेस हाम्रो कम हुँदै गइरहेको छ। अब हामीले दोस्रो बजारमा फोकस गर्नुपर्छ। यदि तपाईँ दोस्रो बजारमा एन्ट्री गर्नु भएको छैन भने त्यसको तयारी गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसको नलेज लिनुहोस्, एकाउन्टहरू खोल्नुहोस्। मैले पनि भिडियो बनाउन गइरहेको छु फन्डामेन्टल टेक्निकलको, मैले पहिला पनि अलिकति बनाएको छु, हेर्न सक्नुहुन्छ। र अब यस कम्पनीको कुरा गरौँ भने यो ओभर सब्सक्राइब बाई 6.95 टाइम्सले यो ओभर सब्सक्राइब भएको छ। भनेपछि सप्लाईभन्दा डिमान्ड यसको 6.9 टाइम, एराउन्ड 7 टाइम्सले बढी छ। भनेपछि यसले पनि यसको प्राइस चाहिँ केही दिनसम्म कन्टिन्यू बढ्छ भन्ने बुझ्न सकिन्छ, किनकि यसको डिमान्ड धेरै रहेको छ। अहिले जुनै पनि कम्पनी नेप्सेमा कारोबार सुरु भइसकेपछि 3-4 दिन 5 दिनसम्म पोजिटिभ सर्किट हिट गरिरहेको छ र यो पनि एराउन्ड 3-4 दिनसम्म पोजिटिभ सर्किट हिट गर्छ, 600 देखि 700 रेन्जमा जान सक्छ यसको प्राइस। यो बेसिक जानकारी भयो। अब आइपिओ एलर्टमेन्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। आइपिओ एलर्टमेन्ट चाहिँ एनआइसी एसिया क्यापिटलले जनाएको छ, भोलि बिहान शुक्रबारको दिन भोलि बिहान 8:30 बाँडफाँड हुनेछ र एराउन्ड 11 बजेसम्म यो अपलोड भइसकेको हुन्छ रिजल्ट र तपाईँ चेक गर्न सक्नुहुन्छ। बेस्ट ठाउँ भनेको त्यही मेरो सेयरको my application रिपोर्टमा गएर तपाईँ आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ, तपाईँलाई पर्यो कि परेन। चान्सेस भनेको त अलिकति थोरै नै छ, एराउन्ड 25-30% मात्र चान्सेस छ, तैपनि तपाईँ त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, पर्यो भने लक्की, परेन भने अर्को ट्राई गर्नु। अब कुरा आयो कतिजनाले सेयर युनिट पाउने त हामीले सबैले धेरैजनाले 10 किता एप्लाई गर्नुभएको छ, कतिजनाले 10 किताभन्दा बढी पनि एप्लाई गर्नुभएको छ, तर 10 कितामा पनि हाम्रो पर्ने चान्स एराउन्ड 30%, 25-30% मात्र थियो। र यहाँ हेर्न सक्नुहुन्छ जम्मा 2,73,000 एप्लिकेन्टले मात्र 10 किता पाउनेछन्, 2,73,000ले 10 किता पाउनेछन् भने 8,82,000मा 2,73,000ले मात्र पाउनेछन् भनेपछि एराउन्ड 6 लाखभन्दा बढीले केही पनि सेयर युनिट पाउने छैनन्। 6 लाखले पाउने छैनन् भने 2,73,000ले मात्र पाउनेछन् 10 युनिट भनेपछि चान्सेस हाम्रो एकदमै कम छ पर्ने। अब बाँडफाँड भइसकेपछि हेरौँ लक्की कतिजना लक्कीले पाउँदैछन्।
र ओपनिङ प्राइस चाहिँ यसको अब ओपनिङ प्राइस कसरी क्यालकुलेट हुन्छ, यो एकदमै सामान्य कुरा छ। यो ओपनिङ प्राइस कसरी क्यालकुलेट हुन्छ, तपाईँले यो कम्पनीको नेटवर्थ पर सेयर पत्ता लगाउनु पर्ने हुन्छ। नेटवर्थ पर सेयर तपाईँले यो कम्पनी आइपिओ इस्यु गर्नुभन्दा पहिला एउटा रिपोर्ट पब्लिस गर्छ, त्यो रिपोर्टमा चाहिँ नेटवर्थहरू दिएको हुन्छ यो कम्पनीको। र यो कम्पनीको अहिलेको नेटवर्थ पर सेयर चाहिँ 103.73 रहेको छ। नेटवर्थ पर सेयर भनेको कुनै पनि एउटा सेयरको, यो कम्पनीको एउटा सेयरको वास्तविक भ्यालु चाहिँ कति हो, कुनै पनि कम्पनीको वास्तविक भ्यालुलाई नेटवर्थ भनिन्छ र पर सेयर भनेको एउटा सेयरलाई नेटवर्थ पर सेयर भनेको यो कम्पनीको 103.73 रहेको छ। भनेपछि हामीले कुनै पनि सामान 103 रुपियाँको सामान हामी 100 रुपियाँमा खरिद गर्न पाइरहेको छौँ आइपिओबाट। अब पऱ्यो भने तपाईँ बुझ्न सक्नुहुन्छ 103.73 को सामान तपाईँ 100मा खरिद गर्न पाउनुभयो, त्यति भ्यालु भएको सामान। यो भनेको तपाईँको नेटवर्थ भयो। अब नेटवर्थलाई लोवर रेन्ज मानिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, so the lower range will be net worth per share. नेटवर्थलाई जुन एक्ज्याक्टली नेटवर्थ हुन्छ त्यसलाई लोवर रेन्ज मानिन्छ र हायर रेन्ज भनेको नेटवर्थलाई मल्टिप्लाई गरिन्छ 3 टाइम्सले। यो एउटा नेप्सेको सिस्टम हो, यो रेन्ज छुट्याउने एउटा सिस्टम हो, त्यही अनुसार रेन्ज छुट्याउने गर्छ र यही बिचमा पहिलो कारोबार हुन्छ। हायर रेन्ज राख्ने भनेको 103.73 इन्टु 3 टाइम्सले मल्टिप्लाई गर्ने नेटवर्थलाई र जति आउँछ त्यो चाहिँ हायर रेन्ज हुन्छ। र यहाँ हायर रेन्ज हेर्न सक्नुहुन्छ 311.19 हायर रेन्ज भयो र लोवर रेन्ज भनेको यो 103.73। सो पहिलो दिनको कारोबार कतिमा हुने त? पहिलो दिनको कारोबार स्पेसल प्री ओपनमा हुन्छ। स्पेसल प्री ओपन भनेको 10:30देखि लिएर 10:45सम्मको 15 मिनट त्यो बिचको कारोबार स्पेसल प्री ओपन हो। र स्पेसल प्री ओपन भनेको पहिलो कम्पनीको लागि मात्र हुन्छ। अरू दिन त्यो 10:30देखि 10:45सम्म तपाईँ प्री ओपनमा जुन कम्पनीको पनि कारोबार गर्न सक्नुहुन्छ। तर कुनै दिन यदि पहिलो कम्पनी रेजिस्टर भएको छ र त्यसको पहिलो कारोबार हुँदैछ भने त्यो पहिलो कारोबार चाहिँ 10:30देखि 10:45को स्पेसल प्री ओपनमा हुन्छ र त्यहीमा अर्डर म्याच भइसकेपछि त्यो कन्टिन्युस सिजनमा जान्छ। सो त्यो दिन स्पेसल प्री ओपनमा कारोबार हुने भनेको लोवर रेन्ज हेर्न सक्नुहुन्छ 103.73 र हायर रेन्ज 311.19 यो बिचमा हुनेछ। र अहिलेसम्म हामी हेर्दै आएको छौँ सबै कम्पनीहरू हायर रेन्जतिरै ओपन भइरहेको छ भनेपछि यसको पनि एकदम धेरै चान्सेस छन् 311तिरै ओपन हुन्छ यसको पनि प्राइस। र एराउन्ड 4-5 डेज, 4 दिन अथवा 5 दिनसम्म यसले पोजिटिभ सर्किट हिट गर्नेछ। र यसको इन्सुरेन्सको रेन्ज तपाईँले बुझ्न सक्नुहुन्छ, इन्सुरेन्स कम्पनीको एराउन्ड 600को हाराहारीमा 650, 600को हाराहारीमा पुगिसकेपछि बल्ल त्यसमा सेलरहरू देखिन थाल्छन् र प्राइस सायद त्यति बेला अलिकति करेक्सनमा आउन सक्छ। सो अब यसको अरू कुरो रह्यो होल्ड गर्ने कि सेल गर्ने यो कम्पनीको सेयर यदि तपाईँलाई परेको छ, होल्ड गर्ने अझै थपेर होल्ड गर्ने कि सेल गर्ने त्यो पनि कुरो आयो। मैले यो कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर भिडियो चाहिँ बनाउन पाएन, म अलिकति बिजी थिएँ, तैपनि मैले यतिको फन्डामेन्टल एनालाइसिस गरेर चेक गरेको थिएँ। यो कम्पनी भनेको फास्ट ग्रोइङ कम्पनी रहेको छ। अझै जनरल इन्सुरेन्स कम्पनी पनि नयाँ कम्पनी हो, यो पनि नयाँ कम्पनी हो र कम्पेयर गर्दाखेरि जनरल इन्सुरेन्स कम्पनीको जति ब्रान्च छ योभन्दा धेरै ब्रान्च छ। यसको जम्मा 19वटा ब्रान्च छ, जनरल इन्सुरेन्सको अलि बढी छ र त्यतिमा त्यसको पर्फर्मेन्सको कम्पेयर गर्दाखेरि यसको पर्फर्मेन्स अझै पनि राम्रो रहेको छ। जम्मा 19वटा ब्रान्चमा पनि यो कम्पनीले धेरै राम्रो पर्फर्म गरिरहेको छ र ग्रोइङ कम्पनीमा लगानी गर्नु यदि राम्रो ग्रोथ छ त्यसको र अझै एकदमै ग्रो भएर लेभलमा पुगेको छैन र अहिले लगानी गर्नु भने एकदमै फाइदाजनक हुनसक्छ, किनकि अहिले पनि यो कम्पनी त्यति हाई रेन्जमा पुगेको छैन, ग्रोइङ कम्पनी रहेको छ र यति बेला लगानी गर्नुहुन्छ र यो कुनै टाइममा गएर ग्रो भइहाल्यो भने यसको सेयर प्राइस धेरै राम्रो हुनेछ। र यसको ग्रोथ मैले हेरेको थिएँ एनालाइसिस गरेर, सबै साइडमा यसको राम्रो रहेको छ ग्रोइङ। सो तपाईँले यसको होल्ड पनि गर्न सक्नुहुन्छ र थपेर पनि होल्ड गर्न सक्नुहुन्छ। तपाईँ 10 किता परेको होला भने थपेर पनि होल्ड गर्न सक्नुहुन्छ। यदि तपाईँलाई परेन भने पनि यसको सेयर युनिट तपाईँ राम्रो प्राइसमा उठाउन सक्नुहुन्छ फ्युचरको लागि। सो आजलाई यति र मेरो channel Nepal online share market अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।